नमस्कार। तुर्कमेनिस्तान इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो देशले भलिबलको लागि विश्वकै उत्कृष्ट स्पोर्ट्स कम्प्लेक्सहरू निर्माण गरेको छ। सबैभन्दा ठुलो उदाहरण हो अस्काबाद ओलम्पिक कम्प्लेक्स, जसको मूल्य 5 अर्ब अमेरिकी डलर रहेको छ र यो कम्प्लेक्सभित्र 15,000 क्षमताको आधुनिक इन्डोर एरेना छ, जहाँ भलिबल, बास्केटबल, जिम्नास्टिक सबै खेलहरू खेल्न सकिन्छ। यो पूर्वाधार बनाएको कारण के हो भने राष्ट्रिय भलिबल टिमले अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण पाओस् र रेगुलर आफ्ना नयाँ खेलाडीहरू उत्पादन भइरहन्, जसले गर्दा तुर्कमेनिस्तानको भलिबलले प्रतिस्पर्धात्मक माहौल पाइराखोस्। नेसनल टिमलाई सपोर्टको कुरा गर्ने हो भने तुर्कमेनिस्तान भलिबल फेडरेसनले आफ्नो टिमलाई निरन्तर लगानी गर्दै आएको छ। परिणाम हालै सालै सम्पन्न काभा कप 2025 को उपाधि तुर्कमेनिस्तानले जितेको यहाँले देख्नुभयो। अगाडि प्रिभियस एडिसनमा पनि काभाको यो सेकेन्ड भएको टिम थियो, सिल्भरको लागि पाकिस्तानसँग फाइनल हारेको थियो। सरकारले अझै लगानी गरिरहेको छ नयाँ नयाँ प्रशिक्षण कार्यक्रमहरू, इक्विपमेन्टहरू। तुर्कमेनिस्तान पनि एफआइभिबीको भलिबल इम्पावरमेन्ट प्रोग्रामबाट लाभ उठाउँदै आइरहेको छ। एफआइभिबीले विश्वभर गरेको 47 मिलियन डलरभन्दा बढी लगानीमा विकास परियोजनाहरू, उपकरणहरू, कोचिङ र तालिममा मात्रै तुर्कमेनिस्तानलाई प्राविधिक रूपमा बलियो बनाउन र स्किल डेभलप गर्नको लागि सहयोग गर्दै आइरहेको छ। बङ्गलादेश भलिबललाई साझेदारी मोडलमा अगाडि बढाएको छ सरकारसँग, निजी कम्पनीसँग र एफआइभिबी मिलेर। कोचिङ, इक्विपमेन्ट र नलेज साटासाटको लागि अनुदान यसैबाट उनीहरूले काभा टुर्नामेन्टको लागि जापानिज प्रशिक्षक ल्याएर अस्ति भर्खरै मात्र प्रशिक्षण पनि गरेका थिए। प्राइभेट स्कुलहरू इन्भल्भ छन्, युनिक ग्रुप जस्ता कम्पनीहरू अगाडि आएका छन्। तिनीहरूले हरेक पटक एज लेभलको टुर्नामेन्ट जस्तो कि Bangabandhu Asian Central Zone Under 23 International Volleyball Championship भनेर जुन एज लेभलका टुर्नामेन्टहरूमा चाहिँ ठुलो धनराशि उनीहरूले सहयोग गर्छन्, खर्च गर्छन्, जसले गर्दा बङ्गलादेशको अन्तर्राष्ट्रिय भलिबललाई चाहिँ कुनै समस्या छैन। खेलाडीहरू अस्ति पनि कति युवा खेलाडीहरू थिए। ढाकामा रहेको शहीद Nur Hossain National Volleyball Stadium बङ्गलादेशमा भलिबलको लागि भौतिक संरचनाको सबैभन्दा ठुलो इन्फ्रास्ट्रक्चर हो। अब यसलाई रिजनल कोचिङ सेन्टरमा रूपान्तरण गर्ने तयारी छ, जहाँ 24 घण्टा खेलाडीहरूले ट्रेनिङ गरिरहेका हुनेछन्। ग्रासरुट डेभलपमेन्टमा पनि बङ्गलादेशको भलिबल एकदमै फोकस छ। युवा स्तरमा प्रशिक्षण र उपकरण वितरणका लागि कार्यक्रमहरू पनि एफआइभिबीको सहयोगमा चलिरहेका छन्। यो प्रोग्रामहरूको अब्जेक्टिभ के हो भन्दाखेरि लङ टर्म ट्यालेन्ट डेभलपमेन्ट अनि प्रोफेसनल पाइपलाइन प्रोजेक्ट बङ्गलादेशहरूमा जारी छ अहिले भलिबलमा। अफगानिस्तान राजनीतिक सङ्कट र अस्थिरताको बीचमा पनि यो देशले भलिबललाई बचाइराखेको छ। अफगानिस्तानको लागि CHS 89,000 US dollar बराबरको लगानी गरेको छ। यस सहयोगले टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन यात्रा, आवास, कोचिङ, इक्विपमेन्टको राम्रो व्यवस्था गरेको छ। इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसिया दुवैले एफआइभिबीसँग मिलेर अफगान खेलाडीहरूलाई इन्टरनेसनल एक्सपोजर दिँदै आएका छन्। गभर्मेन्ट इन्भेस्टमेन्ट पनि बढिरहेको छ अझ पछिल्लो समय। अघिल्लो वर्ष नै सरकारले काबुलमा अन्तर्राष्ट्रिय स्तरको जिम्नेजियम निर्माण गरेको थियो। 43 मिलियन अफगानी अप्स अर्थात् 55,000 अमेरिकन डलर समथिङ हुन्छ। सोच्नुहोस्, युद्ध व्यवस्थापन, अस्थिरता यी सबैको बीचमा पनि भलिबल जोगाइराख्न सक्नु यो लेभलको रेजिलियन्स अन्य कुन देशमा पाइएला? श्रीलङ्का, जहाँ भलिबल राष्ट्रिय खेल हो हाम्रो जस्तै, स्पोन्सर्स डायलग आयोगजाटा 2 दशकदेखि राष्ट्रिय टिम र प्रेसिडेन्टल गोल्ड कपमा निरन्तर सहयोग गरिरहेको छ। सेलोन बिस्कुट्स लिमिटेड, AVIN S6 राष्ट्रिय टिमको लागि उपकरण र गियर प्रदान गर्ने company, Ocean Lanka Private Limited mercantile volleyball च्याम्पियनसिपको जुन एउटा टुर्नामेन्ट छ त्यसको प्रमुख सहयोगी हो। लिङ्क सामान एसपी बाल्म विश्वविद्यालय स्तरको टिमहरूलाई चाहिँ उनीहरूले डेभलप गरिरहेका छन्। बोसेङ लङ्का इन्भेस्टमेन्ट चाइनाको जुन कम्पनी त्यसले चाहिँ ग्यालेक्सी कप अन्डर 25 टुर्नामेन्टको मुख्य प्रायोजकको रूपमा इन्भेस्ट गर्दै आएको छ। सरकारले 80 करोड रुपियाँ खर्च गरेर गाल्ले डाटेला स्पोर्टिङ कम्प्लेक्स राष्ट्रिय भलिबल फेडरेसनलाई दिएको छ, जहाँ प्रशिक्षण केन्द्र मात्रै होइन, इन्डोर स्टेडियम र सुविधा सम्पन्न तालिम केन्द्रहरू पनि रहेका छन्। एफआइबिबीको सपोर्ट पनि श्रीलङ्कालाई एकदमै धेरै छ। एफआइबीले यहाँ भलिबल इम्पावरमेन्ट कार्यक्रम मार्फत फाइनान्स, इक्विपमेन्ट जस्ता कुराहरूको सुविधा दिएको छ। एफआइबिबीको व्यावसायिक साझेदार भलिबल वर्ल्ड CBC भनिन्छ यसलाई, क्यापिटल पार्टनरसँगको साझेदारीले चाहिँ भलिबल बजारलाई विस्तार गरिरहेको छ श्रीलङ्कामा। राष्ट्रिय खेल बनाएका छ भन्ने त्यसलाई कम्तीमा न्याय दिएका छन्। श्रीलङ्कालाई त्यसको लाभ पनि मिलिरहेको छ। Corporate plus government plus global partnership मोडलमा चलाएको छ, जसको परिणाम निरन्तर सुधार, अन्तर्राष्ट्रिय स्तरमा लगातार सहभागिता र ट्यालेन्टहरूको चाहिँ राम्रोसँग विस्तार भएको छ। अब कुरा गरौँ नेपालको। ल म भन्दिनँ, म त अब ठुलो बुद्धिजीवी होइन, झोले हो, खाती हो, कुकुर हो, पशु हो। अब तपाईँहरू पढे लेखेको सबैजना विद्वान हुनुहुन्छ, सबै फ्यानहरूले मलाई उत्तर दिनुहोस् कि यी माथि मैले जति पनि देशहरूको बारेमा भने नि, यी सबै माथिका देशहरूसँग के थिएन जुन नेपालसँग थियो, उनीहरूलाई हराइदिनै पर्ने फ्याक्टर चाहिँ के थियो? वेट गरिरहेको छु म तपाईँहरू सबै विद्वानहरूको चाहिँ। अस्ति काभा खेलेका टिमहरू नेपाल जुन टिमहरूसँग हार्यो त्यो टिमहरूलाई हराउनै पर्ने हामीसँग त्यस्तो ब्रह्मास्त्र के थियो जसले गर्दा नेपालले उनीहरूलाई जितिहाल्नुपर्ने भन्न सक्नुहुन्छ? सक्नुहुन्न, गाह्रो छ हेर्नुहोस् एकदमै। तर सजिलै तपाईँ के भन्न सक्नुहुन्छ थाहा छ? अरूसँग भएको हामीसँग केही पनि थिएन। यो वास्तविकतालाई चाहिँ तपाईँले मजाले भन्न सक्नुहुन्छ। तिनीहरूसँग भएको हामीसँग के चाहिँ छ ल भन्नुहोस्। खैर, धेरैजना भलिबल फ्यानहरू मलाई एकदमै इन्टेलिजेन्ट लाग्नुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ पनि, जसले सही गलत के छुट्याउन सक्नुहुन्छ, लजिकल्ली साइन्टिफिकली कुराहरूलाई एनालाइज गर्न सक्नुहुन्छ। उहाँहरूले मोडर्न स्पोर्ट्सलाई बुझ्नु भएको छ, मोडर्न स्पोर्ट्सको डिमान्ड बुझ्नु भएको छ। त्यस्ता एजुकेटेड भलिबल फ्यानहरूलाई चाहिँ म भित्रदेखि नमन गर्न चाहन्छु। तर दुःखद के छ भन्दा यस्ता फ्यानहरू भलिबलमा एकदमै कम छन्। त्यसैले यदि कोही अराजकहरू अझै बाँकी छन् भने जोसँग स्पोर्ट्स के हो र how does it work त्योसम्म बुझ्न सक्ने क्यापासिटी छैन नि, सुन्नै पर्ने कुराहरू छन् तर सभ्य भाषामा है। अब मेरो अघि प्रश्न सरल थियो, तपाईँहरूले फेरि एकचोटि रिकल गर्नु। उत्तर दिनको लागि त लजिक चाहियो, रिसर्च चाहियो, जुन मूर्खहरूसँग हुने कुरै आएन। सायद एजुकेटेड अनि जेन्युन भलिबल फ्यानहरूले चाहिँ I hope बुझिसक्नुभयो होला अहिलेसम्म। प्रिय साथीहरू, अब यहाँ एउटै प्रश्न सान्दर्भिक के हुन्छ थाहा छ कि काबाका अरू चार देशहरूसँग जे थियो नेपालसँग चाहिँ केही पनि छैन। नेपालसँग भलिबलमा संरचना नै छैन, प्रणाली छैन, फरक है। न उनीहरूसँग भएको विश्वस्तरीय इन्डोर स्टेडियम हामीसँग छ, न उनीहरूले पाएको निरन्तर प्रशिक्षण सुविधा हामीसँग छ, न आर्थिक पक्षमा निजी क्षेत्रको प्रतिबद्धता नै हामीसँग छ उनीहरूको जस्तो। जुन मैले अघि माथि धेरै स्ट्याट्सहरू भनेको थियो, के के भइरहेको छ इन्फ्रास्ट्रक्चरको कुराहरूमा, उनीहरूको देश कति डेभलप छ भलिबलमा, कति काम गरिरहेको छ, न सरकारको हामीलाई ठोस सहयोग न रणनीति छ। एकछिन म ब्रेकडाउन पनि गरिदिन्छु मजाले इक्जाम्पल सहित। मानौ तपाईँ खोलामा चाहिँ खतरा पौडी खेल्नुहुन्छ, तपाईँलाई कसैले सक्दैन, त्यो ठाउँकै तपाईँ एकदमै नामुद हुनुहुन्छ, तपाईँलाई नदी तर्नु त बायाँ हातको खेल, तपाईँ त्यो जिल्लामै कहलिएको एउटा पौडीबाज हुनुहुन्छ। तर ओलम्पिकमा स्विमिङ पुलमा ट्रेनिङ सिकेको, स्विमिङ पुलमा ट्रेनिङ गरेकोलाई नै पठाइन्छ किन त? खोलामा खेल्दा त तपाईँले पनि उसलाई जित्दिनुहुन्छ, तर तपाईँको ठाउँमा स्विमिङ पुलमा टेक्निक सिकेको, ब्याक स्ट्रोक के हो, बटरफ्लाई के हो, यी सबै कुराहरू सिकेको जुन खेलाडी छ प्रोफेसनली, त्यो चाहिँ ओलम्पिकमा किन जान्छ त? तपाईँ किन जानु भएन त? अब भन्नु होला हामीलाई अपर्च्युनिटी दिँदैन, हामीले दिएको भए जान्थ्यौँ होला। हो, यही हो, उसँग पैसा छ, काठमाडौँको स्विमिङ पुलमा महँगो तिरेर आफूलाई ट्रेनिङ गर्न अफोर्ड गर्न सक्छ, उसलाई सहयोग गर्ने मान्छेहरू पनि छन्, तर तपाईँसँग यो केही पनि छैन। क्षमता छ तर तपाईँले राम्रो र स्ट्यान्डर्ड लेभलको ट्रेनिङ पाउनु भएको छैन, किनकि पैसा छैन अनि आफ्नो मान्छे पनि छैन। हो, यस्तै अरू देशले काबा खेल्नु अगाडि लगातार कसैले जापानी कसैले डच कोचको प्रशिक्षणमा वर्षौँ महिनौ लगाएर प्रशिक्षण गरे त्यही काबाको लागि, त्यो पनि सरकारले बनाइदिएको स्ट्यान्डर्ड वर्ल्ड क्लास इन्डोर हलमा। बाँकी जति चारवटा देशहरू थिए मैले उनीहरूको बारेमा भनिसकेँ माथि कति छ लगानी। अब उनीहरूलाई डाइट के चाहिन्छ, न्युट्रिसनहरू के चाहिन्छ, यी सबै कुरा थियो। तर हामीले 3 हप्ता टिपन टापन गऱ्यौँ, चना चपाएर काम चलायौँ, किनकि हामी त्यो खोलाको खेलाडी थियौँ, हामी जसको 2 वर्षसम्म राष्ट्रिय टिम नै थिएन। न त हाम्रो सरकारले हामीलाई सहयोग गर्यो, न त हाम्रो लागि सोच दिने कोही निजी क्षेत्र थियो, हामीसँग पैसा छैन, हामी त्यो पौडीबाज भयौँ खोलाको, तर उनीहरू भए प्रपर ट्रेनिङ सिकेको स्विमिङ पुलमा, काठमाडौँको महँगो पुलमा, अनि उनीहरू ओलम्पिकमा त्यही भएर अगाडि जान सक्छन्। त्यो पौडीबाज जाँदैन, जो त्यो जिल्लाकै नाम छ उसलाई पनि हराइदिएला। अब म यसपछि जे भन्न जाँदैछु त्यसले तपाईँहरू धेरैलाई पीडा दिनेवाला छ। अन्टिल एन्ड अनलेस जसले जेन्युनली भलिबलको चिन्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यस्ता फ्यानहरूलाई म कस्तो छु थाहै नै छ। तपाईँहरू त एकदमै मेरो भगवान नै होइन, जसले अलिकति लजिकल्ली बुझ्नुहुन्छ, सच्चा भलिबल फ्यानहरू, तपाईँहरूले त्यस्तो केही पनि नराम्रो नमान्नु होला। गण्डकी प्रदेश भयो, देशैभरि भनौँ न, मलाई माया गर्ने धेरै फ्यानहरू हुनुहुन्छ, मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको सद्भावप्रति चाहिँ म सधैँ नै आभारी छु। तर आज केही त्यस्ता ती फेक आइडीहरू छन्, केही अराजकहरू छन् नि होइन, जसको मिसन नै त्यही छ भनौँ न, खालि गाली गरेर कसरी अराजकता फैलाउने। सो उनीहरूलाई भलिबलको मतलब छैन खास। काबा कप खेल्ने देशहरूमध्ये नेपाल मात्र यस्तो टिम हो जसले मैले माथि अघि दिएँ नि त्यत्रा स्ट्याट्सहरू हरेक देशको हामीसँग, हामीले जति देशहरूसँग हार्यौँ, जससँग खेलेका थियौँ काबामा, त्यो देशको मैले माथि दिएको तथ्यहरूसँग म्याच नहुने र केही पनि नपाएको एउटै टिम हो, एउटै देश हो नेपाल। तर हामी खेल्न गयौँ, पहिला त सुरुमा जाने नजाने त्यसमै अल्झ्यौँ होइन, तर एटलिस्ट गएर खेल्यौँ, आशा त केही पनि थिएन। मैले सुरुको भिडियोमा के भनेको थिएँ भन्दा कम्तीमा राम्रो खेल्न प्रयास चाहिँ गर्ला नेपालले होइन, अरू आशा त नराखौँ, किनकि सिचुएसन आशा राख्ने खालको थिएन पनि। एउटा विषम परिस्थितिमा आएर 10-15 दिनको प्याटिङ पुटुङले केही पनि हुँदैन थियो। विगतमा त एकदमै लामो ट्रेनिङ हुन्थ्यो, सेट टिम हुन्थ्यो र त नतिजा आएन भने यो पटक एक्सपेक्टेसन नै नभएको टिमबाट आउने कुरै पनि भएन। बस 2 वर्षपछि एटलिस्ट आफ्नो राष्ट्रिय टिमको भलिबल छ खेल्न, मैले त पहिलोचोटि पाएको थिएँ नेसनल टिमको जर्सी लगाएको टिम कस्तो हुँदो रहेछ। सो यतिमै म खुसी थिएँ। अनि कहिलेकाहीँ जित्न पनि पुग्यौँ, मालदिप्सलाई पनि हरायौँ, तर जापानी प्रशिक्षकबाट प्रशिक्षण पाएको ग्रासरुट र इन्भेस्टमेन्टको मूल्यमाथि जुन लगानी बनिसके प्रपर फेसिलिटेट बङ्गलादेशसँग पनि लास्टसम्म हामीले प्रयास गऱ्यौँ, हार्यौँ, प्रयास गऱ्यौँ, केही छैन। तर केही लज्जास्पद हारहरू पनि हार्यौँ। हो, ती लज्जास्पद हारहरूलाई हामीले कन्ट्रोल गर्न सक्थ्यौँ हाम्रो खेलाडीहरूमा, अरू केही होइन, मेहनत धेरै राम्रो, तर पनि अब हामीलाई खेलेको बानी छैन, चिप्लियौँ। यो लेभलमा खेलेको हामीलाई बानी थिएन नि त, 2 वर्षपछि खेल्दैछौँ यार, कमन। तर दुःख त आफ्नै देश हार्दा खुसी हुने ती गवारहरूलाई देखेर लाग्यो, दया लाग्यो, कठै मेरो समाजमा अझै पनि यस्ता मान्छेहरू हुँदो रहेछन्, अनि देश कसरी उँभो लाग्छ, यसरी पनि सोचेँ मैले। तर ठिक छ, मान्छेको आफ्नो सोच्ने तरिका हो, लेभल हो। म एउटा कुरा मात्रै सोध्न चाहन्छु, भलिबलमा कुनै पनि खेल जित्नको लागि कुनै पनि टिम सेट टिम हुनुपर्छ हो। सेटमा खेलेको टिमले अरूलाई नर्मली जितिरहेको हुन्छ होइन, जतिसुकै नबुझ्नेलाई पनि थाहा छ। त्यसो भए 2 वर्षपछि टिम बनाएर 20 दिनको ट्रेनिङ गरेर नयाँ खेलाडीबाट तयार गरेको टिम धेरै सेट होला कि जसले वर्षेनी इन्टरनेसनल एक्सपोजर पाएर दिनौँ खेलिरहेका छन्, काबाकै हरेक इभेन्ट खेलिरहेका छन्, जसको अघिल्लो संस्करणको त उपविजेता पनि छन् कोही कोही, जसले 2-3 वर्ष कन्टिन्यू मजाले एउटै टिम भएर खेल्न पाइरहेका छन्। कतिपयले त त्यही इभेन्टकै लागि भनेर जापानबाट प्रशिक्षक हायर गरेका छन्, डच कोचहरू ल्याएका छन्, काबाकै लागि भनेर स्पेसल ट्रेनिङ गरेका छन्। ती टिमहरू धेरै सेट होला नि त। यदि यति पनि बुझ्ने हैसियत छैन भने आफूलाई भलिबल फ्यान किन भन्छौ भन्छु म त। यहाँ लोकल मेला महोत्सवमा कतै गाउँघरमा आफ्नै टिमले हार्यो भने त हाम्रो त सेट टिम थिएन, हार्यो हारिहालिन्छ नि भनेर जस्टिफाई गर्ने होइन। अनि इन्टरनेसनल लेभलमा चाहिँ किन जितेन, अचम्मको यो दोग्लापन्थी के भन्छ यसलाई, हिपोक्रेसी, पाखण्डीपन होइन यो। त्यहाँ चाहिँ तेरो टिमले किन हार्यो मलाई क्वेसन गर्ने, ठिक छ, देशको जिम्मा देशकै भक्तलाई हुन्छ, देशकै छोरालाई हुन्छ, ओके मैले माने त्यो कुरा। उता देश हारिरहेको छ, यता मलाई गाली गरेर उनीहरू आफ्नो मनको कुण्ठा पोखिरहेका छन्। त्यसले मलाई चाहिँ केही असर गर्दैन, तिमीहरूकै मेन्टल हेल्थ डाउन हुने, किनकि अरूको जति रिस गर्यो you know it. यति भन्न चाहन्छु, लुकेको थिइनँ, कहाँ गयो हेमराज, कहीँ ट्रफी सो गरेर होला। म फ्याक्ट भन्छु, कसैलाई मन परोस् नपरोस्, मैले कसैलाई खुसी पार्न जर्नलिजम जोइन गरेर यति धेरै सङ्घर्ष गरेर आएको चाहिँ होइन। मेरो कर्तव्य देशको खेलकुद हो र भलिबल पनि विभिन्न खेलहरू जस्तै देशको एउटा खेलकुद हो, बस त्यति हो मेरो कर्तव्य। कुनै पनि टिम जित्ने टिम बन्नको लागि चाहिँ के गर्नुपर्छ त्यो पनि साइन्टिफिकली र लजिकल्ली बुझाइदिन्छु। कहाँ लुकेको भनेर चाहिँ नभन। अरे देश विश्वकप खेलिरहेको छ, क्रिकेटको विश्वकप यात्रा सुरु भइरहेको छ, भलिबलभन्दा अरू क्रिकेट फुटबल जस्ता खेलहरू पनि छन् देशमा भनेर सोच्नु पऱ्यो। त्यसैले मेरो प्रायोरिटी चाहिँ क्रिकेटको वर्ल्ड कपको लागि थियो, भलिबलको लागि समय मात्रै नपाएको हो। स्पोर्ट्समा रिजल्ट ओरिएन्टेड टिम बनाउन चाहिँ के चाहिन्छ? कन्सिस्टेन्सी इन फाउन्डामेन्टल्स भन्छ। पहिलो serve, pass, set, hit, block, dig, यी सबै कुराहरूमा एकदमै सटिकता र निरन्तरताको साथ उत्कृष्ट गर्न सक्ने टिम नै जित्न सक्ने टिम हो, होइन? के गर्यो भने मात्रै यी माथिका सबै कुराहरूमा 101% बन्न सकेला त? कसरी सम्भव हुन्छ त त्यो लेभल बनाउनको लागि? यहाँ आउँछ ग्रासरुट भन्ने टर्म। तपाईँ हिमाल सुनारी, रवि केसी, मानबहादुर श्रेष्ठ, डिबी भट्ट, सफल विक, इमराना जो भए पनि उनीहरूले सानो उमेरदेखि नै नियमित प्रशिक्षण पाए या गरे भने मात्रै त्यो लेभलहरू मिट गर्न सक्ने हुन्, सबै कुरामा दक्ष बन्ने हुन्। उनीहरूले सानोमा जुन शैली सिके, आफ्नो जुन स्टाइलमा भलिबल सिके, त्यो उनीहरूको पहिचान बन्छ पछि गएर। प्रो लेभलमा पुग्दा पनि 12 महिना वर्षभर निरन्तर अभ्यास गरे भने मात्रै उत्कृष्ट खेलाडी बन्ने हुन्। जति राम्रो ट्रेनिङ त्यति राम्रो खेलाडी। सोध, मेरो विश्वास नभए सबैलाई सोध, खेलाडीहरूलाई सोध, उनीहरू के भन्छन्। हाम्रो भलिबलमा ग्रासरुट स्ट्रक्चर त परै छाडौँ, यो शब्द पनि धेरैलाई थाहा छैन होला सङ्घको मान्छेहरूलाई। अनि तिमीहरू आरोप लगाउँछौ कि हेमराज हमाल गण्डकी विरोधी, यो अर्को विरोधी, यो यसको सपोर्टर, यस्तो उस्तो। मलाई गण्डकी मात्र होइन, मलाई मेरो पुरा देशको र समग्र खेलकुदको चिन्ता हुनुपर्छ। म कसैको पक्षपाती या कसैको विरोधी बन्ने होइन, त्यो बन्नु हुँदैन, मेरो एथिक्सभन्दा बाहिर जान्छ त्यो कुरा चाहिँ। मेरो लागि सबै खेलाडी बराबर हुन्, सबै खेल बराबर हो। आफूलाई भलिबल फ्यान भनेर चिन्ता गर्छौ भने प्लिज मेरो पछाडि लागेर टाइम वेस्ट गर्नुभन्दा आफ्ना पदाधिकारीहरूलाई दबाब दियो बरु। खै हाम्रो ग्रासरुट भनेर क्वेसन गर, सोध्न सक, खै जुनियर लेभलको कम्पिटिसनहरू भनेर सोध। आज तिमीहरूलाई एउटा हिमाल सुनारी, एउटा रवि केसी सबै यति भए पुग्छ? कति खेल्लान् उनीहरू, कहिलेसम्म खेल्लान् अब? तर गण्डकीको टिम त सधैँ खेलिरहन्छ नि, भलिबल त सधैँ आजीवन हेर्नु छ होइन? अनि next Himal Sunari, next Rabi KC, next Sanju Bikram Shah चाहिँदैन? बरु अरू हिमालहरू, अरू रविहरू चाहिँ कसरी उत्पादन हुँदैछन् कि हुँदैछैनन् भनेर त्यतातिर सोच्थ्यो होला, त्यतातिर ध्यान दिएर गर्थ्यो होला दबाब, आफ्नो प्रदेशलाई, आफ्नो सङ्घलाई, सरकारलाई गजगजाउँथ्यो होला, न कि मलाई गाली गरेर टाइम वेस्ट गर्थ्यो होला। हुन त अब बुझ्नेले बुझिरहेकै छन् होइन? दुःख माने पनि हेर्नुहोस्, वास्तविकता यही नै हो। भलिबलमा बारीको पाटामा सिकेर आएको भलिबलको एक लेभलसम्म त खेल्न सकिएला त्यो भलिबलले, तर इन्टरनेसनल लेभल नि धेरै टाढा हुन्छ। धन्न हाम्रा खेलाडीहरू त अझ मान्नै पर्छ कि अहिलेसम्म यति टिकेका छन्, सम्मान छ उनीहरूलाई त। नत्र खै त हाम्रो भलिबलमा ग्रासरुट कहाँ छ? कुनै एज लेभलको टुर्नामेन्ट गर्न सकेको आजसम्म छ रेकर्ड? त्यो एउटा साना प्रधानको एउटा त्यो प्राइभेट छाड्ने हो भने अनि एज लेभल चाहिँदैन, खेलाडी चाहिँ उत्पादन हुनु पर्दैन। एउटा ब्याचमा कम्तीमा 50 जना बच्चालाई अन्डर 10 लेभलदेखि नै अन्डर 20 लेभलसम्म रेगुलर बेसिसमा एउटा राम्रो फरेनर कोच या त नेपालमै राम्रो कोचहरू हायर गरेर ट्रेनिङ सेन्टरमा सानैदेखि ट्रेनिङ दियो भने चाहिँ 10 वर्षपछि 12 जनाको राम्रो इन्टरनेसनल खेल्न सक्ने टिम बनाउन कठिन हुन्छ। त्यसरी बनाएको टिम सस्टेनेबल होला कि 2 वर्षमा एकचोटि भलिबल खेल्नको लागि टिपन टापन गरेर गाउँघरतिरबाट केटाहरू बटुलेर बनाएको टिम चाहिँ जित्ला त इन्टरनेसनल लेभलमा त? कुन चाहिँ टिम राम्रो बन्ला आफै भन्नुहोस् न त ल। अनि अर्को कारण पोजिसनल मास्ट्री भनिन्छ। जुनसुकै खेलाडी आफ्नो हरेक भूमिकामा चाहिँ विशेषज्ञ हुनु पर्यो। सेटरले सठिक निर्णय दिन सक्नु पर्यो, लिभरले पढ्न सक्नु पर्यो, रिड गर्न सक्नु पर्यो, स्पाइकरले टाइमिङको साथमा प्रहार गर्न सक्नु पर्यो। यी सबै कुराहरू सानैबाट जुन स्तरको हामीले दिँदै आएका छौँ नि त्यही स्तरको खेलाडी बन्ने पछि गएर। अरू काबा त्यसले दिएका छन्, मैले अघि माथि भने सुन्यो होला त्यो त। अर्को आउँछ एडभान्स टेक्निक, जस्तो कि जम्प, सर्भ, ब्लक ट्रान्जिसनहरू, ब्लक कभरेज, यी सबै प्रो लेभलको हतियार भनिन्छ भलिबलमा। र यी कुराहरू ट्रेनिङ र रेगुलर अभ्यास बिना आउँदै आउँदैनन्। अरूले त्यो अभ्यास गर्न, नियमित प्रशिक्षण गर्ने एक्सपोजर दिएका छन्, त्यो सेवा सुविधा दिएका छन्, हामीसँग छैन। त्यसपछि आउँछ टिमवर्क एन्ड कम्युनिकेसन। भलिबलमा व्यक्तिगत प्रदर्शनले मात्र होइन, सहकार्यले पनि जितिने हो। क्याप्टेनले सङ्केत गर्छ, बाँकी सदस्यले बुझ्नुपर्छ, एउटा लिडर हुन्छ, बाँकीले फलो गर्नुपर्छ, टिममा युनिटी हुनुपर्छ, एउटै सोच हुनु, टिम फर्स्ट भन्ने मेन्टालिटी हुनुपर्छ, इगो होइन, उनीहरूको प्राइमरी गोल नै देश भन्ने हुनुपर्छ। यो मेरो प्रदेश हो, यो तेरो प्रदेशको खेलाडी, यो अर्को अर्को, यो होइन अराजक हो। इन्टरनेसनल लेभलमा गइसकेपछि पुरा देश नै हाम्रो, नेपाल हाम्रो टिम हो र सबै हाम्रो नेपाली खेलाडीहरू हुन्। यति बुझाएपछि सायद मैले अब धेरै बुझाउनु पर्दैन होला। अब कुरा गरौँ कि के छैन र के गर्न सकिन्छ त। नेपालसँग इन्फ्रास्ट्रक्चर छैन, लगानी छैन र प्रविधि पनि छैन। एउटा कुरा भने अझै बाँकी छ, त्यो हो पोटेन्सियल, सम्भावना। नेपालमा जनताको रुचि छ, दर्शक छन्, खेलाडीहरूमा आत्मा छ, सङ्घर्षको भावना छ, तर यो ऊर्जा प्रयोग गर्ने प्रणाली हामीसँग सिस्टम छैन। भलिबल सङ्घ अन्तर्गत चाहिँ सरकारले नेसनल गेम बनाए पनि त्यसलाई सस्टेनेबल बनाउनको लागि कुनै पनि प्लानहरू ल्याएको छैन आजसम्म। अनि निजी क्षेत्रलाई त भलिबल के हो थाहै छैन। काठमाडौँका कर्पोरेट हाउसहरूलाई सङ्घ, प्रशिक्षक, खेलाडी सबैले प्रो लेभलको सोचहरू अपनाउनु पर्यो। अब सङ्घले वर्षभर प्रशिक्षण गरेर युरोपियन मोडलमा जस्तो चाहिँ प्रशिक्षणहरू राख्न चाहिँ पहल गर्न सकोस् न। स्पोन्सर्सहरू खोजेर हुन्छ कि कसरी हुन्छ, या सरकारबाट सहयोग मागेर हुन्छ कि। अब मैले सुरुमा सोधेको प्रश्न, काबा कपमा खेल्ने देशहरू मध्येमा नेपाल के चाहिँ विशेष थियो जुन अरू देशहरूसँग थिएन? मलाई यति बुझाइदिनुहोस्, हामीले उनीहरूलाई जित्नै पर्ने आधार फ्याक्टर चाहिँ के थियो? म कुकुर पशु खाते झोलेलाई उत्तर चाहिँ तपाईँ सबै मान्छेहरूले दिनुहोस्, के चाहिँ थियो जुन उनिहरुसँग थिएन जसले गर्दा हामीले उनीहरूलाई जित्नै पर्ने?